तस्का हेर्नु न।
सहकारीमा राखेको बचत फिर्ता आउने साँठगाँठ नदेखेपछि यति बेला सहकारी पीडितहरू रुँदै सडकमा आएका छन्।
बाँच्नु दिएन, यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन।
खाइ नखाई बचत गरेको रकम डुब्दा बुढेसकालमा पनि पीडितहरू सडकमा आउनुपर्ने बाध्यता बनेको छ।
औषधि सुगर प्रेसर अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको।
बुधबार सहकारी पीडितहरूले माइती घरमा आन्दोलन गर्दै गर्दा सरकारले आफ्नो व्यथा बुझ्न नसकेको भन्दै सरकारमाथि समेत खनिएका थिए।
ए सरकार खै बोलेको तेरो भाग्य बन्दबाट मुला सरकार अपुत्र कति तेरो पैसा चाहिएको? ए सरकार
यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम?
आन्दोलनकै क्रममा सहकारी पीडित र प्रहरीबीच मुठभेडको अवस्था समेत सिर्जना भयो। मर्न र मार्न तयार छौँ भन्दै आएका केही पीडितहरू घाइते पनि भएका छन्। पीडितहरूले बानेश्वरतर्फ अघि बढ्न खोज्दा प्रहरीले रोकेपछि झडपको स्थिति सिर्जना भएको थियो। प्रहरीले बल प्रयोग गर्न खोज्दा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए।
रात दिन रोएको छु, रात दिन राति निन्द्रा दिने भएको छ। मेरो सहकारीमा 1.5 करोड फसेको छ। आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निन्द्रा दिने भएको छ, रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ, राति निन्द्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त? मार्ने होइन, झुन्डाउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै नुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आकारमा यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खै बोलेको? ए सरकार खै बोलेको? तेरो भाग्य बन्दबाट मुला सरकार अपुत्र कति तेरो पैसा चाहिएको? ए सरकार नाम नतोकौँ, अपुत्रलाई कति धन चाहिएको यो मात्रै विचार गरेको छु मैले। ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै हराउने, पीडितलाई पिट चुट भन्ने सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने, नहोकेले पार लु हो कि होइन भन्नुहोस् त? मैले हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्नु दिएन। यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गरे सरकार, फिर्ता गर। कानको मुला तेरो कानको बच्चरले हानेको छ, तेरो कान बुझेको छ। त्यो खाने सहकारीको पीडितलाई हेटलाई त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई।
ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। फोन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बक्नुलाई।
अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो। त्यो पैसा एक पैसा नि आएन। अहिले अब मलाई अब चिसो आयो भने झन् गाह्रो हुन्छ। सुगर, प्रेसर हरेक रोग छ, दम छ। अनि त्यस कारणले अनि म यहाँ हो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ। यति यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम? हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ।
जुन यो मेन रामशाह पथमा चाहिँ यहाँ सेक्युरिटी, यहाँको सुरक्षा घेरा तोकिएको छ र पानीको फोरा सहितको गाडी पनि आइसकेको छ। यहाँ केही दुई पक्षबीच हानाहान हुँदा धेरैको टाउको फुटिसकेको छ, धेरै चाहिँ यहाँ घाइते भएका छन् र कोहीलाई हस्पिटल लगिएको छ भने यति बेला यहाँको सुरक्षामा एकदम सामान्य अस्तव्यस्त बनिरहेको छ। दर्शकवृन्द, यहाँ सिंहदरबारको यो रामशाह पथमा पुरै बाटो ब्लक गरिएको छ र यो गाडी अगाडि बढिरहेको छ। यहाँको सुरक्षा।
मन मयाका छे जानु मन त जे जिवासा या त जिप्सर के काडो बखत जे अन्याय अत्याचार या त डब्रो तस्का अन्याय त जिता जिप्सर इन्सा पिउ मको टा तासिनी थयो नसा चनि चनि भन्नु त भया चाहिँ थयो नसा टियाना चुन्चन है प्रहरी त्यसमा चाहिँ झिटा चाहिँ बना झिजा अठियाना लट्ठी चार्ज याना कति केना इन्स ठिया त राज थयो चिज इन्स अन्याय त सरकार आटको नदी लानी आटको त ठिया लानी सरकार अझ तक वो सरकार चिज चाहिँ थेजुरो ख तो अन्याय जो ख तो बिमा ख तो या सरकार आटको यासँग या जिउ नि त